अफ्रिकाको एउटा गाउँ थियो। अफ्रिकाको गाउँमा एउटा हफेज भन्ने व्यक्ति बसोबास गर्ने गर्थ्यो। एउटा अफ्रिकाको गाउँमा हफेज भन्ने व्यक्ति बसोबास गर्ने गर्थ्यो। त्यो हफेज व्यक्ति अत्यन्त खुसी थियो, अत्यन्तै एकदम सन्तुष्टि थियो, अत्यन्तै एकदम धनी थियो, एकदम जमिनदार थियो। उसँग प्रशस्त जग्गा जमिन थियो, उसँग प्रशस्त गाई गोरुहरू हैन, विभिन्न किसिमका ट्र्याक्टरहरू भए, साधनहरू पनि प्रशस्त थिए। ऊ खुसी थियो, आनन्द थियो। ऊ राति निन्द्रामा ऊ मस्त निन्द्रामा थियो, उसलाई आनन्द निन्द्रा आउँथ्यो, मिठो निन्द्रा आउँथ्यो। उसलाई कुनै पनि तनाव थिएन उसलाई, किनभने ऊ आफ्नो गाउँघरको एउटा मुखिया मान्छे थियो। बुद्धिमानी भन्ने मान्छे आउँछ हफेज, ए हफेज कहाँ छस् रे हफेज भनेर अब हफेजलाई बोलाउन आउँछ। बुद्धिमानी भन्ने मान्छे, पढे लेखेको भन्ने मान्छे, शिक्षित भन्ने मान्छे आउँछ। हजुर हजुर को आएछ होला, को आउनुभयो, को आउनुभयो हजुर, नमस्ते, म अब उताको टिचर हो अथवा म यता काम गर्छु, यहाँ अधिकृतमा काम गर्छु, अनि तिमीलाई त अब भेटौँ भनेर कुरा एउटा सेक्रेट कुरा भन्न आएको भन्छ। तिमीलाई एउटा मनको एउटा सेक्रेट कुरा भन्न आएको छु, फेरि अरूलाई नभन्नु नि फेरि भनेर उसले चाहिँ यसरी आउँछ। यहाँ भन्न भन्न के कुरा हो भन्छ। हफेज हेर, तिमी त अहिले राजा छौ, तिमी त अहिले मालिक छौ, तिमी त एउटा गाउँको मात्र मालिक हौ। तिमीलाई यो गाउँभन्दा अर्को गाउँमा गयो भने तिमीलाई कोही चिन्दै चिन्दैन तिमीलाई। त्यसैले तिमीलाई एउटा म सेक्रेट भन्छु, तिमीलाई सबैले जय जयकार गरून्, तिमीलाई देशको जुनसुकै कुनामा गए पनि तिमीलाई ओहो हफेज, ओहो हफेज, नमस्ते नमस्ते, ओ हफेज के चाहियो, पूजा गर्ने त्यो तिमीमा हुनुपर्छ। अनि के गर्नु पर्ने, मैले के गर्नु पर्ने भन्नुहोस् न भन्छ। केही गर्नु पर्दैन, तिमीसँग यदि यो बुढी औँला जति तिमीसँग के भइदिएको भए, हिरा भइदिएको भए, तिमीलाई त देशका मान्छेले, देशका कुना काप्चामा रहेका मान्छेले तिमीलाई चिन्थे, तिम्रो जय जयकार गर्थे। त्यति मात्र होइन हफेज, यदि तिमीसँग यो मुठी जत्रो तिमीसँग हिरा भइदिएको भए त तिमीलाई त विश्वव्यापी रूपमा विश्वका मान्छेले तिमीलाई जान्थे। त्यसैले हिराको खोजीमा जाऊ, हिराको खोजी गर भनेर उसले चाहिँ अब उसको मनमा आगो बालिदिन्छ, चस्स पारिदिन्छ, हिराको महत्त्वको बारेमा भनिदियो। अब ऊ चाहिँ त्यो शिक्षित भन्ने मान्छे त्यहाँबाट टाप हुन्छ, घर गइहाल्छ, गइहाल्छ, गइहाल्छ। अब हफेज राति सुत्न खोज्छ, अब निन्द्रै पर्दैन, अब शरीर त पल्टिन्छ, सुत्न खोज्छ, निन्द्रै पर्दैन। अब किन? उसको मनमा त अब हिराको महत्त्वको बारेमा आगो बालिदिएको छ, हिराको महत्त्वको बारेमा भनिदिएको छ। हिरा पाइदिएको भए त ए म त देशको धनी हुन्थेँ अथवा देशको सबैभन्दा राम्रो हुन्थ्यो अथवा होइन, यदि यत्रो भइदिएको भए त म विश्वको नै म धनीमानी मान्छे हुन्थेँ, जमिनदार हुन्थेँ विश्वको नै भनेर उसको मनमा आगो बाल्यो। अब बिचरालाई निन्द्रा कहाँ पर्थ्यो? बिचरा छटपटिन्छ छटपटिन्छ छटपटिन्छ, निन्द्रै पर्दैन। अब उसले राति अब बिहान उठ्छ, निन्द्रै पर्दैन, अनि बिहान उठ्ने बित्तिकै भएन, जानुपर्छ, मैले अब हिरा खोज्न जानुपर्छ भन्छ। अब उसले उसको मनमा अब हिरा खोज्ने, अब उसको मनमा उसले सङ्कल्प गरिहाल्यो, अटोट गरिहाल्यो। अटोट गर्दै गर्दाखेरि अब जमिन किन्ने मान्छेलाई खोज्छ, आउनुहोस् जग्गा तपाईँलाई मेरो जमिन किन्नुहोस्, म तपाईँलाई बेचिदिन्छु भन्छ। अनि जमिन किन्ने मान्छे आउँछ, पैसा दिन्छ, अनि आफ्नो जग्गा जमिन सब बेचिदिन्छ। अनि हफेजले त्यो किनेको, त्यो बेचेको पैसा सबै चाहिँ एउटा ब्यागमा भर्छ। किन? जानु छ उसले, हिरा खोज्नु जानु छ उसले, हिरा लिन जानु छ उसले, हिराको खोजी गर्नु छ उसले, कहाँ पाउँछ विश्वको कुना काप्चामा कहाँ पाउँछ, उसले जानु छ। अनि पैसा भरि ब्यागमा भर्छ। अनि त्यसपछि ल तपाईँको जग्गा जमिन यो भयो भन्छ, नामसारी गरिदिन्छ अनि छोड्छ। अनि आफ्नो परिवारलाई एउटा सानो झुपडीमा व्यवस्थित गरिदिन्छ। अनि ऊ आफू हिराको खोजीमा निस्कन्छ, जान्छ। अब हिरा, अब त्यो शिक्षित मान्छेले भनेको थियो, ओहो यत्रो हिरा भइदिएको भए त म त देशको हुन्थेँ, यत्रो भइदिएको भए त म त विश्वकै हुन्थेँ भनेर उनको मनमा छ। मलाई त सबैले जय जयकार गर्छन्, मलाई त सबैले मान्छन्, मलाई पूजा गर्छन्, मेरो त मूर्ति बन्छ, म त राजा हुन्छु, म त सब मेरो देश नै मेरो हुन्छ, मेरो विश्व नै मेरो हातमा हुन्छ, मेरोमा हुन्छ भन्ने उसको लोभ प्रलोभनले अब ऊ जान्छ। कहाँ जान्छ? अमेरिका जान्छ। अमेरिकामा खोज्छ, कहाँ पाउँछ अब जान्छ अस्ट्रेलिया जान्छ, खोज्छ, पाउँदै पाउँदैन। अब जान्छ अब जान्छ अर्को अन्टार्क्टिका भन्ने ठाउँमा जान्छ, क्यानाडा जान्छ, धेरै ठाउँमा जान्छ ऊ। अब शरीर तब थाक्यो, खोज्दैछ। अब पैसा पनि छ नि त, पैसा पनि त्यत्तिकै जान पाइँदैन, पैसा तिर्नुपर्छ होइन, खानु पर्यो, लाउनु पर्यो, हो कि होइन? पैसा पनि छ। जबसम्म पैसा सकिरहेको छैन तबसम्म ऊ आश गर्छ, ऊ कोसिस गर्छ, ऊ हिराको खोजीको लागि कोसिस गर्छ। अनि यता जग्गा किन्ने मान्छे आउँछ। जग्गा किन्ने मान्छे अब बिहान उठ्छ, बिस्तारै उठ्छ, मेरा ऊँटहरू कहाँ गए ऊँट भन्छ। उसले क्यामल पालेको थियो, ऊँट पालेको थियो। जग्गा किन्ने मान्छेले अब त्यो हफेजको जग्गा किनेको थियो नि, त्यसले चाहिँ क्यामल पालेको थियो, ऊँट पालेको थियो। अब म ऊँटलाई पानी पिलाउन जानुपर्छ है भनेर त्यो जग्गा, त्यो हफेजको जग्गा जुन बेचेको थियो नि त्यो जमिन किन्ने मान्छेलाई, त्यो जग्गामा एउटा ठुलो नदीको किनार वा नदी पनि परेको थियो, सिमानामा नदी पनि परेको थियो। त्यो नदीमा पानी पिलाउन जाँदाखेरि त्यो जमिन किन्ने मान्छेले आफ्नो ऊँटलाई जान्छ पानी पिलाउन, अनि आफू यता बस्छ बिहान पखै उठेर। अनि बिहानको सूर्य सनसाइन हुन्छ, अब सन चम्किरहन्छ अनि ठोकिन्छ। अब किरणहरू आउँछ, रेहरू आउँछ, ढुङ्गामा ठोकिन्छ। किन नदीको छेउछाउमा त ढुङ्गाहरू हुन्छन्, सानसाना ढुङ्गाहरू हुन्छन्, ती ढुङ्गामा अब सन रेहरू ठोकिने गर्छ, टक्क उहाँहरू बस्छ। अब उनका ती ढुङ्गाहरू साइनिङ भएको हुनाले अब ती ढुङ्गाहरू टिप्छ, ढुङ्गा टिप्छ, ढुङ्गा टिपेर अब पोल्टामा हाल्छ, पोल्टामा हाल्छ। किन कति राम्रा ढुङ्गा हुन्, कति चम्केका, ए डायमन्ड जस्तो छन् है भनेर लोभ लाग्यो उसलाई, राम्रो लाग्यो है, त्यो ढुङ्गाहरू मन पर्यो उसलाई, त्यो ढुङ्गाहरू चम्किला ढुङ्गाहरू मन परेको हुनाले उसले पोल्टामा भर्छ अनि घर जान्छ। घर जान्छ, अब क्यामल पनि लग्छ, पोल्टामा लगेको ढुङ्गाहरू पनि घरमा लग्छ। लग्यो भने ऊँटलाई ऊँट बाँध्छ, ऊँट बाँधिसक्यो भने अनि आफ्नो घरमा जान्छ। घरको एउटा डाइनिङ टेबल हुन्छ, मिटिङ हलमा त्यो डाइनिङ टेबल हुन्छ, डाइनिङ टेबलमा ती ढुङ्गाहरू त्यहाँ राख्ने गर्छ। ढुङ्गाहरू त्यहाँ राखिसक्यो भने अब त्यो जमिन किन्ने मान्छे भित्र गएर भान्सा कोठामा आफ्नो काम गर्न थाल्छ, आफ्नो काममा बिजी भयो नि त। अब ढुङ्गा बाहिर डाइनिङ टेबलमा राखेको छ। अब त्यो शिक्षित भन्ने मान्छे आउँछ फेरि, बुद्धिजीवी मान्छे आउँछ फेरि, ए अनि यस्तो आउँछ घरमा, घरभित्र छिर्छ, डाइनिङ टेबलमा त चम्किले चम्किला ढुङ्गाहरू के डायमन्ड जस्तो थाहा पाउँछ, डायमन्ड यस्तो गर्छ उसले होइन, डायमन्ड भन्छ। मैले त्यो हफेज, त्यो डाकालाई हफेजलाई मैले डायमन्डको बारेमा भनेको थिएँ, यति ल्याइदिएको भए त यस्तो, यति ल्याएको भए त यस्तो हुन्छ भनेर त्यो हफेजलाई मैले डायमन्डको बारेमा भनेको थिएँ, काहीँ उसले त ल्याएन भनेर त्यो अब त्यो रिसाउने चुरचुर भइसक्यो। अब त्यो बुद्धिजीवी मान्छे भन्ने ए हफेज, ए हफेज कहाँ छस्, ए यहाँ आइज, यहाँ आइज भन्छ। अनि आउँछ, अनि अब त्यो जग्गा किन्ने मान्छे आउँछ, को हो, को हो, को मेरो घरमा को आएको, को हफेज, को हफेज, कहाँको हफेज, यो मेरो घर हो, यो कहाँको हफेज हो? ए हजुर, ए मैले त पहिला हफेजको घर थिएन र, मैले त हफेजलाई पहिला यो मैले यो डाइनिङ टेबलमा देखेको ढुङ्गाहरू चम्किलो हुनाले चाहिँ मैले हफेजलाई भनेको थिएँ पहिला, यदि तिमीसँग यति हिरा भइदिएको भए तिमी त देशलाई किन्न सक्थ्यौ, यदि तिमीसँग यति हिरा भइदिएको भए तिमी त विश्वलाई खरिद गर्न सक्थ्यौ भनेर मैले हिराको महत्त्वको बारेमा हफेजलाई भनिदिएको थिएँ। काहीँ हफेजले खोजेर पो लिएर आएन कि, यो काहीँ हफेजले ल्याएको हो कि भन्ने ठानेर मैले हफेजलाई बोलाएको भनेर अब त्यो शिक्षित मान्छेले भन्छ, होइन हफेज सफेज कोही होइन, यहाँ गइसक्यो, उसलाई मैले यहाँ किनिसक्यो, यो मेरो घर हो, यो मेरो जग्गाको यहाँ किनारमा एउटा मेरो नदी छ, अनि त्यहाँ त चम्किले चम्किले लाग्यो, मलाई मन पर्यो, अनि मैले मन परेर लिएको, कहाँ आयो मेरो डायमन्ड हुन्, कहाँ हिरा हुन् भनेर भन्छ। अब त्यो जग्गा किन्ने मान्छेले, अब त्यो बुद्धिजीवी भन्ने मान्छेले भन्छ, के कुरा गरेको, म त डायमन्डको पारखी, म त डायमन्ड थाहा पाउने मान्छे हो नि, डायमन्डमा काम गर्ने मान्छे, यो डायमन्ड हो, कहाँ ढुङ्गा हुनु, डायमन्ड हो पक्का, कहाँ नचाहिने कुरा गरेको भनेर फेरि त्यो जग्गा जमिन किन्ने मान्छे भन्छ, हो ल जाउँ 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 जाउँ, एउटा टेस्ट गर्न जाउँ जाउँ, जाँच गर्न जाउँ भनेर भन्छ। अनि त्यो ढुङ्गाहरू राखेर अनि ऊ जान्छ, कहाँ जान्छ, अब चेक गर्न जान्छ, यो डायमन्डहरू अब ढुङ्गाहरू डायमन्ड हुन् कि होइनन् भनेर चेक गर्न जान्छ। चेक गर्न जाँदाखेरि लास्टमा अब चेक गर्छ, चेक गर्दाखेरि लास्टमा ती ढुङ्गाहरू ढुङ्गा नभएर डायमन्डमा परिणत भयो, डायमन्डै रहेछ, ती हिरा नै रहेछन् भनेको छ। उसको किनारामा हिरै हिरा रहेछ। तर त्यो हफेजले जुन आफ्नो जग्गा बेचेर, आफ्नो हिरा भएको जग्गा जमिन बेचेर अरूलाई दिएको छ, ऊ बिचारो विश्वव्यापी रूपमा खोज्न गएको छ। अब उसँग पनि पैसा सकिए, अब रित्तो गोजी भयो, कहिले यहाँ ठोकेछ कहिले उहाँ ठोकेछ, अब उसको शरीर पनि लथरङ्गै भयो। अब अब ऊ जाँदै गर्दाखेरि बार्सिलोना नदीको ठुलो नदी आउँछ, ठुलो नदी, सुसालो नदी, रिभर आउँछ। बार्सिलोना रिभर नजिक आउने बित्तिकै उसको ब्यागमा भएको पैसा पनि सबै सकिन्छ र पैसा मात्र नसकिएर उसँग भएका उसको शरीरमा भएको एनर्जी पनि सकिन्छ। अब उसले मनमा के भन्छ, अब त म सक्दैन, योभन्दा अगाडि जान पनि सक्दैन भन्छ। अनि उसले लास्टमा निर्णय के गर्छ, अब म त यहीँ मर्छु भन्छ। एक कदम यस्तो गर्छ अनि त्यो नदीमा हाम फाल्छ। अनि नदीमा हाम फालेर उसको हफेजको मृत्यु त्यो बार्सिलोना नदीमा स्वाहा हुन्छ भने उता अनि त्यो जग्गा किन्ने मान्छे, ओ है लरी बरीलाई, है लरी बरीलाई, मैले त हिरा पाएँ, हिरा हिरा भएको घर पाएँ, हिरा हिरा भएको जग्गा जमिन पाएँ भनेर उता चाहिँ अब पार्टी गर्न थाल्छ जग्गा किन्ने मान्छे। यो कथा यहीँ टुङ्गिन्छ। टुङ्गेर अब यसको निष्कर्ष के हो भने, यसको रिजल्ट के हो भने, मेन कुरा यहाँ छ। कहिले पनि हामी विद्यार्थीहरू अथवा हामी जो भए पनि अपर्च्युनिटी, हाम्रा अवसरहरू हाम्रा पैताला मुनि लुकिरहेका हुन्छन्। अवसरहरू हाम्रा पैताला मुनि लुकिरहेका हुन्छन्। कहिले पनि हामीले आफ्ना अवसरहरू खोज्नको लागि कहिले पनि यताउता कहिले पनि भौतारिनु हुँदैन। हाम्रो बानी के नराम्रो छ, आफ्नो मम्मी चाहिँ एकदम चाहिँ गाउँले अथवा गाउँले पाखी भएपछि अथवा गाउँमा हुर्कने भएपछि कसैको मम्मीले राम्रो लगाउने ट्याक्क ट्याक्क लगाएर एकदम सहरमा एकदम चाहिँ स्ट्यान्डर्डमा हटेपछि अनि हामी के हाम्रो बानी के छ, अरूको मम्मी राम्रो देख्ने बानी हो, अरूको मम्मीलाई राम्रो देख्ने बानी हो। त्यति मात्र होइन, यदि आफ्नो घर झुपडी छ भने अरूको घर महल छ भने ओहो फलानुको घर त कति ठुलो छ है, महल छ है, मेरो घर पनि त्यस्तै भइदिएको भए हुन्थ्यो है भनेर रुचाउने, अरूको घर रुचाउने। ए मेरो भाइ त नराम्रो छ, कस्तो बदमास छ, उसको भाइ कति राम्रो छ है, मेरो त्यस्तो भाइ भइदिएको भए कति राम्रो हुन्थ्यो है भन्ने हो। यो बानी आफूसँग भएकोलाई नचिन्ने, आफूसँग भएको वस्तुको मूल्य नथाहा पाएर अन्य अरू अरू वस्तुको मूल्य खोज्न जानु नै यो सबैभन्दा हाम्रो लाइफको ठुलो गल्ती हो भन्ने कुरा चाहिँ यहाँ प्रष्ट आएको छ हाम्रो यो कथाले। र अस्ति मैले तपाईँलाई पनि भनेको थिएँ, निक भुजासिकले के भन्नुभएको थियो? निक भुजासिकले भन्नुभएको थियो भने हात खुट्टा नभएर कुनै पनि मान्छे अपाङ्ग हुँदैन। अपाङ्ग त त्यो मान्छे हुन्छ जोसँग हात खुट्टा भएर पनि प्रगतिको लागि एक रति पाइला अगाडि चाल्दैन भने त्यो मान्छे नै के हुन्छ रे? अपाङ्ग हुन्छ। त्यो मान्छे नै के हुन्छ रे? यो कसले भन्नुभएको थियो? ओके, यति भन्दै हाम्रो यो कथा यहीँ सकिन्छ। हस्, धन्यवाद।